हुनुभयो, यस्तो धेरै हुनुभयो के हैन। त्यसले गर्दाखेरि उहाँको त्यो चाहिँ उपनामहरू हो। अब कसैले यहाँ फेरि हिजोअस्ति कुरा, हिजोअस्ति मात्रै होइन, यो धेरै बारम्बार कुरा उठ्ने चाहिँ के छ भने ए यो जसमनी पन्थको अरे नि त, जसमनी साधुले चाहिँ महागुरुको नाम लगाइदिएको अरे भनेर धेरै चर्चा हुन्छ। यो पनि यहाँहरूलाई भनिहालौँ यही अवसरमा। र यसपालि मलाई त्यहाँ उसमा पनि सोध्नु भएको थियो, वास्तवमा त्यो रेडियो नेपालमा पनि सोध्नु भएको थियो, वास्तवमा के हो भने महागुरु फाल्गुनन्द 18 वर्षको उमेरमा जब घरबाट निस्किनु भयो र पछि चाहिँ पल्टन जानुभयो, ब्रिटिस पल्टनमा, त्यतिखेर के अरे ब्रिटिसकै अन्तर्गतमा थियो बर्मा, बर्मामा उहाँ लाहुरे भएर जानुभयो। त्यतिखेर उहाँको माइला दाई उतै हुनुहुन्थ्यो, माइला दाईले नै उहाँलाई झिकाउनु भएको, तर महागुरु चाहिँ पल्टनै जान्छु भनेर जानुभएकै होइन, त्यो बलधुमले अचानक लगेर झुक्क्याएर लगेर पल्टनै बनाउनु भयो। र त्यो पल्टनमा हुँदाखेरि बर्मामा ऐरावती नदी भन्ने छ, ऐरावती नदीको किनारमा चाहिँ शशिधर स्वामीसँग चाहिँ, शशिधर स्वामी चाहिँ जसमनी पन्थको गुरु हुनुहुन्छ। जसमनी पन्थ भन्ने छ, अहिले जसमनी सम्प्रदाय तपाईँले सुन्नुभएको होला, हिन्दूको अझै पनि छ। किराँत धर्मलाई धेरै आरोप त्यसमा लाग्छ, जसमनी के हो है भनेर भन्छन्। अनि जसमनी पन्थको गुरुसँग चाहिँ उहाँहरूको शास्त्रार्थ भन्छ। भन्नु मतलब के हो भने पहिला पहिला, अहिले अलिक कम हुन्छ, पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो नि, ऊ पो जान्ने कि तँ जान्ने कि म जान्ने, को जान्ने, को बढी जान्ने हो, ल तेरो गुरु जान्ने कि मेरो गुरु जान्ने भन्ने तरिकाले, त्यो तरिकाले उनीहरूको होडबाजी चल्थ्यो पहिला पहिला कि। त्यही अर्थमा चाहिँ शशिधरसँग स्वामीसँग चाहिँ उहाँको शास्त्रार्थ भएको हो। भन्नु मतलब तेरो शास्त्र बढी छ कि मेरो शास्त्र धर्मशास्त्रहरू बढी छ, तैँले बढी जानेको छस् कि मैले बढी जानेको छु भन्ने तरिकाको जस्तो नि, त्यो खालको चाहिँ ऐरावती नदीको किनारमा उहाँहरूको भएको हो। त्यतिखेर उहाँले जसमनी पन्थको उहाँको त्यो शशिधरले पनि केही किताबहरू दिनुभएको थियो, त्यो किताबहरू अझै पनि छ। त्यो हामीले पछि उसमा फेला पार्यौँ तल मोरङको टाँडीमा, किनभने यो खोज अनुसन्धानमा हिँड्दा त फेला पर्दछ, मान्छेको विभिन्न व्यक्तिको घरभित्र भएको नि हामीले सन्दुकभित्र भएको पनि निकालेको छौँ होइन। त्यस्तो धेरै कुरा छ, कागजपत्र हामीले धेरै भेटेको छौँ है, छैन छैन भन्छ, तर हामीले थाहा पाइसकेको हुन्छौँ। कोहीले त्यो के अरे शङ्खहरू लुकाएको छन्, कोहीले चिम्टा लुकाएको छन्, कोहीले तरवारहरू लुकाएको हुन्छन्। तपाईँ घरमा यो छ नि सामान देखाउनुहोस् त मलाई भनिहाल्छौँ हामी होइन, किन थाहा भइसकेको हुन्छ, पहिल्यै थाहा भइसकेको हुन्छ हामीलाई। अब त्यस्तैमा त्यो किताबहरू पनि छ होइन। अब त्यस्तै गरी त्यो चाहिँ भनेको शशिधरले त्यतिखेर महागुरुलाई दिनुभएको र महागुरुले पनि केही दिनुभएको छ। र त्यो ऐरावती नदीको किनारमा त्यसरी बस्दाखेरि चाहिँ फाल्गुनन्द उहाँले भन्नुभयो। अनि त्यही फाल्गुनन्द नाम चाहिँ सहज भयो होला सायद, के भयो फाल्गुनन्द नामले परिचित हुनुभयो के। तर त्यो अर्थमा त जसमनीमा लागेको त होइन नि त महागुरु त, जसमनीले नै लगाइदिएर उहाँलाई नै नामाकरण गरेर न्वारन गरिदिएको भन्छन् विरोधी साथीहरू के। तर त्यस्तो त होइन है, यहाँलाई यो क्लियरली भन्न चाहेँ। यो अहिले अचानक यो ठ्याक्कै प्रसङ्गमा आएर र यही सवालमा चाहिँ यो आखिरी पल्टनको कुरा आइहाल्यो। पल्टनमा चाहिँ पहिलो विश्वयुद्ध महागुरुले लड्नुभयो, तर तपाईँले पढ्नु भएको छ होला, पहिलो विश्वयुद्धमा लड्दाखेरि चाहिँ महागुरुको कमान्डमा भएको व्यक्तिहरूले चाहिँ उतापट्टि पनि क्षति गर्दैन, यतापट्टि पनि क्षति। धन्यवाद उद्घोषकज्यू। दुईजना उपाध्यक्ष भइएछ कि यहाँ घरिघरि कन्फ्युज भयो कि। आजको यस कार्यक्रममा म अलिक ढिलो आएँ, सुरुमै हो सदस्य सभापति महोदय, आज अहिले प्रमुख अतिथि गइसक्नु भएको छ, मैले देख्न पाइनँ, मेरो दुर्भाग्य भयो। जे होस्, अन्य अतिथिज्यूहरू यहाँ हुनुहुन्छ र आज साँच्चै नै यो लुबुको किराँत माङ्सेसे हाङ्साम माङ्हिममा एउटा नौलो उभार देखेँ मैले। म अघि आउँदै गर्दाखेरि तल धेरै व्यक्तिहरू, धेरै धर्मावलम्बीहरू, शुभचिन्तकहरू झर्दै हुनुहुन्थ्यो, कोही जाँदै हुनुहुन्थ्यो। उहाँहरूसँग मैले केही बेर कुराकानी पनि गरेँ। अनि उहाँहरूलाई सोधेँ कार्यक्रम सकियो होइन, माथि चल्दैछ, तर उहाँ चाहिँ विशेष कामले गर्दा झर्नु भएको छ। अनि मलाई सोध्नुभयो, होइन तपाईँ त ढिलो आउनुभयो भने। अनि मैले अब के भन्ने, मसँग उत्तर थिएन। मैले भने म कार्यक्रमको मैझारो चाहिँ गर्न हिँड्दै गरेको हो भने। हाम्रो चुम्लुङका साथीहरू पनि हुनुहुन्थ्यो। अब अरू कार्यक्रम भ्याउँदै भ्याउँदै आउँदा मैजारो गर्ने कार्यक्रममा चाहिँ म जाँदैछु भनेर भने। नभन्दै त्यस्तै त्यस्तै भयो। जे होस्, लियो टल्स्टोयले भन्थ्यो अरे ढिलै हुन्छ होइन, तर ढिलो भए पनि उज्यालै हुन्छ अरे क्या, भगवान्को माङको माथि ठाउँ चाहिँ त्यस्तै। अब ढिलै भए पनि यहाँलाई म किराँत धर्म दर्शनदाता समाज सुधारक, मैगो मङ्सीमाङ, राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनको बारेमा केही कुरा भन्न चाहन्छु। र त्योभन्दा अगाडि आज उहाँ जन्मिनु भएको 140 वर्ष पुरा भएर 141 वर्षमा आज प्रवेश गर्दैछ। त्यो अवसरमा तपाईहरू लगायत यहाँ जो उपस्थित हुनुहुन्छ तपाईहरू लगायत जसले सामाजिक सञ्जालबाट मलाई हेरिरहनु भएको छ उहाँहरू सबैलाई म माङ्गो हाङ्गो प्राप्त हुन सकोस् भनेर हार्दिक प्रार्थना उनै माङसँग गर्न चाहन्छु। यहाँले मलाई लाग्छ हिजो मात्रै रेडियो नेपालबाट मेरो अन्तर्वार्ता महागुरु फाल्गुनन्दको बारेमा आएको थियो, सायद कतिले सुन्नुभयो होला। त्यो कुराहरू सायद अलिअलि दोहोरिन्छ होला, म धेरै कुरा दोहोऱ्याउन चाहन्न, समयको पाबन्दीले गर्दाखेरि म छोटकरीमा भन्छु। अघि हाम्रो उद्घोषकज्यूले भने जस्तै करिब 8-10 वर्ष यता म लगातार महागुरु फाल्गुनन्द लिङ्देनको बारेमा खोज अनुसन्धानमा अहोरात्र खटेको छु। भन्नुको मतलब म आफै खटिएको चाहिँ होइन है, फेरि म चाहिँ संस्थागत रूपमा, विशेष गरी किराँत धर्मको संस्थागत रूपमा किराँत धर्मगुरुज्यू तथा गुरुआमाज्यूको निर्देशनमा यो कार्यमा लागिराखेको छु। त्यसैले गर्दा यदि तपाईहरू मसँग सामाजिक सञ्जालमा जोडिनु भएको छ भने तपाईहरूले देख्नुहुन्छ होला, आज तेह्रथुमको फलाना गाउँमा फलानासँग कुराकानी गर्दै, आज पान्थरको फलाना ठाउँमा फलानासँग कुराकानी गर्दै, आज ताप्लेजुङको फलाना गाउँमा भन्दै कहिले इलाम हुँदै विदेशमा भुटानसम्मको तपाईहरूले देख्नुभएको छ होला फोटोहरू। त्यो कार्यमा तल्लीन भएको अर्थमा आज वास्तवमा मैले निकै लामो समय राखेर तपाईहरूलाई घन्टौँसम्म महागुरुको बारेमा, महागुरु किन आउनुभएको थियो, वास्तवमा उहाँले के सोच्नु भएको थियो, उहाँ 63 वर्षका जीवनमै भनौँ किन गइहाल्नुभयो र फेरि उहाँको सपना अब पुरा हुँदैछ कि छैन, उहाँको उत्तराधिकारी वर्तमान किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सेङज्यूले संवाहकको रूपमा त्यस कार्यलाई पुरा गर्दै हुनुहुन्छ कि हुनुहुँदैन भनेर सबै कुराहरू बिस्तारै कुरा गर्दा त हुन्थ्यो, तर समय अभावले गर्दाखेरि म अलिक छोटो रूपमा जान चाहन्छु। यहाँ अब कति त आज हाम्रो किराँत धार्मिक चाड अथवा किराँत धार्मिक पर्व महागुरु फाल्गुनन्द जयन्तीको अवसरमा अथवा भनौँ महागुरु फाल्गुनन्दको 141औं जन्म जयन्तीको अवसरमा यहाँ उपस्थित हुनुभयो होला। कतिले चाहिँ जस्ट यो पूजाको लागि मात्र आउनुभयो होला अथवा भनौँ धार्मिक अनुष्ठानको लागि, सेवाको लागि मात्र आउनुभएको होला। कति चाहिँ होइन महागुरु फाल्गुनन्द वास्तवमा को हुनुहुन्थ्यो, के हो भन्ने बुझ्नलाई पनि आउनुभएको होला। कति चाहिँ किराँत धर्म भन्ने चाहिँ के रहेछ भनेर बुझ्न पनि आउनुभएको हुनसक्छ। किनभने यो सबै कुराहरू एक आपसमा के छ भने परिपूरक छन् अथवा एउटा बिना अर्को कुरा हुँदैन पनि, होइन। त्यसैले गर्दाखेरि त्यो अर्थमा यहाँहरू जिज्ञासु भएर आउनुभएको होला। तर तपाईँहरूलाई म यो अर्थमा सानो एउटा दृष्टान्त सुनाउँछु अनि म अलिकति कुरा अगाडि बढाउँछु। दृष्टान्त के भने गत जेठ महिनादेखि असार महिना करिब एक महिनासम्म म भुटान रहेँ। भुटानको इतिहासमा 90 वर्ष यता महागुरु फाल्गुनन्द जानुभएपछि त्यसपछि नेपालीहरू अथवा भनौँ नेपाली गाउँमा, नेपालीहरू नेपाली गाउँमा गएको पहिलो नेपाली हुन पुगेँ म सौभाग्यले। यहाँबाट भिसा लगाएर फुन्चोलिङ हुँदै गयो, किनभने महागुरु फाल्गुनन्द लिङ्देनको त्यहाँनिर खोज अनुसन्धान गर्नु थियो, त्यहाँको संस्थाले हामीलाई सहयोग गर्नुभयो र त्यहाँ जाँदाखेरिको सानो अनुभव यहाँलाई सुनाउँदै यो सुरु गर्दाखेरि मजा हुन्छ होला मैले सुनाउनु खोजेको। त्यहाँनिर यसरी भेला आउँदाखेरि तपाईँ हामी जस्तै अनुहारहरू, तपाईँ हाम्रो जस्तै थरहरू, तपाईँ हाम्रो जस्तै नामहरू भएकाहरू मात्रै भेला हुन्थ्यो। यसो हेऱ्यो होइन, म त नेपालमै छु जस्तो लाग्थ्यो कि। अनि गाउँहरू हेऱ्यो त्यस्तै के, गैरी गाउँ, डाँडा गाउँ, मादिबुङ, मेले, यस्तै यस्तै गाउँहरू के, आहाले होइन, राजारुख, अब लामिटार, महागुरु जानुभएको ठाउँमा सुन्नुभएको राजारुख, लामिटार होइन, त्यस्तो अब यहाँ जस्तै सुनिन्छ के। यसो हेऱ्यो, ठाउँ हेऱ्यो त्यस्तै छ, घर हेऱ्यो त्यस्तै छ, मान्छे हेऱ्यो त्यस्तै छ। बरु त्यहाँ चाहिँ के रहेछ भने भाषा चाहिँ जिउँदो रहेछ। यहाँ चाहिँ हामीले भाषा छोड्दै गएछौँ, त्यहाँ चाहिँ भाषा जिउँदो रहेछ। अनि उहाँहरूलाई यति धेरै भनौँ यो अब नेपालबाट कोही आउँदैछ गुरु आश्रमबाट कोही आउँदै हुनुहुन्छ, गुरुको प्रतिनिधि भएर कोही आउनु हुँदैछ भने चाहिँ उहाँहरूलाई यस्तो भनौँ भित्रैदेखि कौतूहलता जागेर एक किसिमको आत्मीयताले उहाँहरू भेला हुनुभयो। मलाई अचम्म लाग्यो, यति ठुल्ठुलो भेला भयो त्यहाँनिर। र उहाँहरूलाई मैले घन्टौँ घन्टौँ प्रवचनहरू सुनाएँ। त्यतिखेर उहाँहरू यति धेरै जिज्ञासु कि उहाँहरूलाई चाहिँ के लाग्दो रहेछ भने महागुरु फाल्गुनन्दको बारेमा, उहाँको गाउँहरूको बारेमा, उहाँको अन्य विभिन्न क्रियाकलापहरूको बारेमा जान्न धेरै इच्छुक। तर दुर्भाग्य भनौँ, हामी नेपालमै हुनेहरू चाहिँ के हुन्छ भने त्यति धेरै इच्छुक हुँदैनौँ के। किनभने इलामको चुक्चिन नाम्बा भने ए ऊ त्यहीँ त हो नि भन्ने हुन्छ, तर कस्तो छ थाहा छैन, हैन। महागुरु फाल्गुनन्दको भन्यो भने सुने सुने जस्तो लाग्छ कतिलाई, तर के हो कसो हो थाहै छैन। कतिले यहाँनिर उहाँलाई समाज सुधारक भनेर आज के अरे कार्यक्रम गरिरहेछन्, कतिले आज मुइगुम औँसीमाङ भनेर यहाँनिर के अरे पुरा उहाँको नाममा पूजा आराधना गरिराखेका छन्। त्यो शब्द त धेरै फरक फरक हो नि त। समाज सुधारक भनेको धेरै फरक हो, किराँत धर्म दर्शनदाता भनेको धेरै फरक कुरा हो, र समाज सुधारक अनि मुइगुम औँसीमाङ, राष्ट्रिय विभूति, महागुरु, अघि मैले सुरुमा केही शब्दहरू राखेँ नि, त्यो सबैमा फरक फरक हो नि उहाँको। किनभने महागुरु आफैमा बहुआयामिक व्यक्तित्व भन्नुको मतलब उहाँको विभिन्न क्षेत्रमा चाहिँ उहाँको योगदान देखिन्छ। र मैले भुटानको कुराहरू केलाइरहँदाखेरि त्यहाँ चाहिँ उहाँहरू एकदमै महागुरुको बारेमा लालायत, किनभने मैले महागुरुको बारेमा खोज अनुसन्धान गर्न जाँदाखेरि केही भुटानमा महागुरुलाई देख्ने भेट्ने जिउँदो व्यक्तिहरू पनि भेटेर आइयो, हैन। अनि त्यसपछि महागुरुले स्थापना गर्नको माङ्हिमहरू, उहाँ घुम्नुभएका ठाउँहरू, उहाँले गर्नुभएका त्यहाँनिर घुम्नुभएका ठाउँहरू लगायत उहाँको दाजुको भाइको घर, उहाँको दाजुको भाइको चिहान, उहाँको के अरे भतिजीहरूको चिहानहरू सबै हेरेर आइयो। किनभने गुरुले त्यो सबै हेरेर आउनु, त्यो सबै के कस्तो स्थितिमा छ बुझ्नु है भनेर पठाउनु भएको थियो। र भुटानमा साँच्चै नै त्यो समूह हेर्दाखेरि अब हाम्रो धर्म साँच्चै नै उठ्ने रहेछ भन्ने लाग्यो। अझै अर्को रमाइलो त के भयो भने आलेटार भन्ने ठाउँको एउटा रमाइलो प्रसङ्ग सुनाउँछु। आलेटार भन्नाले तपाईँहरूले अलिक कम सुन्नुभएको होला, तर राजा रुख भन्ने भएको चाहिँ सुन्नुभएको होला। भुटान भन्ने बित्तिकै राजा रुख भन्छ क्या, तर राजा रुख ठुलो ठाउँ हो, त्यो मध्येको एउटा आलेटार भन्ने ठाउँ छ। आलेटारमा चाहिँ त्यहाँनिर महागुरुको कुटी छ, अहिले पनि छ। त्यतिखेर त्यो घलेहरूले हेर्नु भएको थियो, घलेको सन्तानहरू अझै पनि हुनुहुन्छ। त्यहाँनिर जाँदाखेरि उकालो जाँदै थिएँ, एउटा रमाइलो प्रसङ्ग, एउटा सानो 10 वर्षको एउटा बालकसँग अथवा एकजना भाइसँग, सानो भाइसँग भेट भयो। अनि कुराकानीमा कहाँ हिँडेको भाइ भन्दाखेरि म महागुरुको यस्तो भनौँ उहाँले बनाउनको यस्तो कुटीमा हिँडेको भनेको कुराहरू भयो। अरे अचम्म लाग्यो। अनि आज स्कुल छ भन्दा होइन, छुट्टी अथवा त्यस्तो के रहेछ। त्यसपछि त्यो स्कुल पढ्दै गर्ने बच्चासँग एकछिन उकालोमा कुरा गर्दै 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 हिँडेँ। अरू थुप्रै छन्, तर मलाई रमाइलो चाहिँ के भने, अनि महागुरु फाल्गुनन्द थाहा छ भन्दा थाहा छ, महागुरु फाल्गुनन्दको बारेमा किराँत धर्म थाहा छ, किराँत धर्म पनि थाहा छ, अनि माङ भनेको थाहा छ, माङ पनि थाहा छ, ल माङ भनेको चाहिँ ईश्वर, अनि त्यसलाई अङ्ग्रेजीमा के भन्छन् थाहा छ। अब भनेपछि यति धेरै कुराहरू उहाँ त्यो सानो बच्चालाई थाहा छ कि। अनि त्यो आलेटार माङ्हिमको बारेमा अझै के भन्यो भने यो माङ्हिम हेर्नको लागि एकजना घलेलाई उहाँले जिम्मा दिनुभएको थियो। उहाँ मरेर उहाँको मृत्यु भएर उहाँको चिहान चाहिँ त्यो माङ्हिमकै कुटीकै छेउमा छ नि भनेर मलाई सुनाउनु भयो। अचम्म लाग्यो अझै मलाई क्या। भनेपछि एउटा 10 वर्षको बच्चालाई भुटान जस्तो ठाउँमा, नेपालको होइन क्या, भुटान यति गाह्रो छ त्यहाँ होइन, त्यहाँको शासन यस्तो यस्तो कडा छ, त्यस्तो ठाउँमा त्यो बच्चालाई आफ्नो धर्मको त्यति माया रहेछ क्या, आफ्नो संस्कार संस्कृतिको त्यति माया रहेछ। अनि मलाई लाग्यो ए अब त अब मेरो पछिको पुस्ता मात्रै होइन कि म पछिको तेस्रो पुस्तामा पनि यो धर्म नमर्ने रहेछ, अझै जाग्ने रहेछ। मलाई एकदमै आशा लाग्यो। म मनमा नै कस्तो अब रुएँ क्या एक किसिमको। भुटानमा म त धेरै पटक रुएँ महागुरुको बारेमा प्रवचन दिँदाखेरि, किनभने उहाँहरूलाई मैले भन्थेँ कि तपाईँहरूसँग बिछोड भएको अथवा भनौँ अहिले हेर्दा मात्रै 90 वर्ष भएछ, हुन त सदियौँदेखि सदियौँदेखि हामी बिछोडिएका थियौँ। आज भनौँ चेलीहरूलाई लाग्यो होला माइतीहरूले कहिले हामीलाई सोध्न आएनन् होइन, आज हाम्रो चेली के छ के गर्दै होला त्यहाँ भनेर कहिले सोधेनन् भन्ने लागेको होला। तपाईँहरूलाई कति दाजुभाइहरूलाई लागेको होला हाम्रो दाजुभाइहरू उता पहाड, उहाँहरूले पहाड भन्नुहुँदछ यता क्या, पहाडमा के गर्दै होलान् भन्ने लागेको होला, उनीहरूले कहिले हामीलाई वास्ता गरेन भन्ने लागेको होला, तर त्यस्तो होइन। हामी पनि तपाईँहरूलाई सोचिरहेको छौँ। हामी त भोटाङ भन्छौँ है, तपाईँ भोटाङेहरू भन्छौँ, तपाईँहरू सकुशल हुनुपर्छ, मलाई खुसी लाग्यो यसरी भनेर भन्दाखेरि उहाँहरू धुरु धुरु रुनुहुन्थ्यो क्या। मैले यसरी बोल्दै जाँदा उहाँहरू रुँदै बस्नुहुन्थ्यो, त्यहाँनिर सुन्दै रुँदै बस्नुहुन्थ्यो। यति धेरै बेला आउनुभएको थियो आफ्नो पोसाकमा। आज त्यो जमातहरू हेर्दाखेरि मलाई झलझल्ती के सम्झना आयो भने हाम्रो धर्म, फेरि पनि भन्छु, हाम्रो धर्म अब साँच्चै नै जागेको छ। भुटानको मैले करिब 20वटा जिल्लामध्ये 10वटा जिल्ला घुमेँ, झन्डै झन्डै भुटान आधाभन्दा बढी घुमिसकेँ, तर सबै ठाउँमा किराँत धर्म र किराँत धर्मावलम्बी रहेछन्। पुरा येप्लिङ क्या, अर्कै फिल हुने, यसो गयो आमामा फरर येप्लिङ होइन, फरफराइरहेछ कहाँ बरु यहाँ पो त्यस्तो फिल हुँदैन रहेछ नेपालको गाउँमा म घुमिरहँदाखेरि। यति धेरै त्यहाँको त्यो सम्झनाहरू मैले सँगालेर ल्याएको छु। त्यो सम्भवतः पछि मेरो आफ्नै युट्युब च्यानल, भिडियो च्यानलहरूतिर आउनेछ, बिस्तारै क्रमशः आउनेछ, त्यहाँहरूले देख्नुहुनेछ। किनभने यो सबै कुराहरू त्यो जीवनीमा सङ्कलन भएर जान सक्दैन, कति कुराहरू त्यहाँबाट सीमितताले गर्दाखेरि केही केही कुराहरू मात्रै जान्छन्। र त्यो कुराहरूलाई सँगालेर मैले किन पनि यहाँ भनेको भने त्यहाँ बसेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई यति धेरै हाम्रो धर्मको बारेमा, हाम्रो धार्मिक व्यक्तित्वहरूको बारेमा यति धेरै माया रहेछ, यति धेरै चासो रहेछ। यहाँ हामी नेपालमा बस्नेहरू जो चाहिँ यो किराँत धर्मको उद्गम स्थलमा रहेका छौँ, महागुरु फाल्गुनन्दको जन्मभूमिमा, जन्म देशमा रहेका छौँ, उहाँ यहाँकोहरूलाई त्यति चासो नहुनु दुर्भाग्य नै हो। र त्यसैले गर्दाखेरि पनि हामीले पनि चासो लिनुपर्छ, हामीले पनि अझै होस्टे महिसे मिलाउँदै जानुपर्छ है भन्ने अर्थमा मैले यो कुरा भन्न खोजेको हो। अब महागुरु फाल्गुनन्द लिङ्देन अघि नै पनि यहाँ सायद धेरैले भन्नुभयो होला, 1942 साल कार्तिक 25 गते जन्मिएपछि आज 140 वर्ष पुरा भएर 141औं वर्षमा पदार्पण गर्दैछ। र उहाँलाई विशेष बुझ्नु पर्दाखेरि धेरै कुराहरू छन्, तर विशेष बुझ्नु पर्दाखेरि उहाँको त्यो 1988 साल वैशाख 24 गते, 1988 साल वैशाख 24 गते पान्थरको चोकमागुको लब्रे भन्ने छ ठाउँ छ, लब्रेमा दुईटा माङ्गिम छ, यहाँहरूलाई थाहा छ होला। हो त्यो लब्रे भन्ने ठाउँमा चाहिँ 10 लिम्बुवान सत्रथुम, त्यतिखेर 10 लिम्बुवान सत्रथुम भन्थ्यो, त्यो 10 लिम्बुवान सत्रथुमको प्रमुखहरूलाई भेला गरेर एउटा मुचुल्का खडा गर्नुभयो। त्यतिखेरको कुरीति, कुसंस्कार अर्थात् भनौँ त्यतिखेर चलेको संस्कार संस्कृतिहरू एकदमै खतम थियो, त्यसलाई चाहिँ सपार्नको लागि अनि अर्को भनेको आफ्नो मातृभाषाको लागि तिमीहरू एक हुनुपर्छ भन्नको लागि, नारी स्वतन्त्रताको लागि, अनि त्यो सोत्रितको लागि, सोत्रित नखानु हुँदैन भन्नको लागि, कुनै पनि हरेक क्रियाकलापमा मितव्ययिता अपनाउनुपर्छ भन्नको लागि, सेवा आराधना गर्नुपर्छ है भन्नको लागि लगायत विविध विषयमा चाहिँ 7 बुँदे मुचुल्का खडा गर्नुभएको थियो। त्यो सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। त्यसैले गर्दाखेरि प्रत्येक वर्ष वैशाख 24 गते समाज सुधार दिवसको रूपमा हामीले मानेर उहाँलाई अघि मैले भनेको थिएँ सुरुमा समाज सुधारक भनेको थिएँ नि, त्यही कारण समाज सुधारक भनेको। अस्ति यस्तैमा मलाई रेडियो नेपालबाट अस्ति 2 वर्ष अगाडि किराँत समाज सुधारक, पहिला पहिला त हामीले किराँत समाज सुधार भन्थ्यौँ, त्यतिखेर उहाँले सोध्नुभएको थियो समाज सुधारको बारेमा। अनि मैले भन्दाखेरि उहाँ किराँत समाज सुधारक होइन र भन्ने खालको कुरा गर्दा होइन, किराँतको मात्रै होइन नि त, समाज सुधार गर्ने क्रममा त सबैको लागि सुध्रिन्छ नि त। तपाईँ सुध्रिनु भयो, तपाईँको परिवार सुध्रियो भने तपाईँको परिवार मात्रै सुध्रेको र त्यो त तपाईँले हेर्दै हेर्दै जानुभयो भने त्यो त राष्ट्रलाई नै असर गर्छ, राष्ट्र नै सुध्रिन्छ नि त्यो भोलि। त्यसैले गर्दाखेरि त्यो उहाँले गर्नुभएको सुधार चाहिँ किराँतको लागि मात्रै थिएन, भलै त्यो त्यतिखेरको तत्कालीन लिम्बू समाजमा थियो होला, त्यतिखेरको किराँत समाजमा थियो होला, तर त्यसले त के भने त्यो सिङ्गो समाजलाई असर भनौँ परिवर्तन गर्दै सुसंस्कृत समाज बनाउँदै राष्ट्रलाई नै भनौँ परिवर्तनको तर्फ दिशातर्फ अघि लग्यो नि त। त्यो अर्थमा चाहिँ उहाँ चाहिँ समाज सुधारक हो, किराँत समाज सुधारक मात्रै होइन, किराँत होइन समाज सुधारकै हो, राष्ट्रकै हो भन्ने तरिकाले अर्थमा मैले अघि नै दोस्रोमा भनेको थिएँ किराँत धर्म दर्शनदातापछि समाज सुधारक भनेको थिएँ। अनि यस्तैमा अर्को महत्त्वपूर्ण उहाँको कार्य म एकदम संक्षिप्तमा पोइन्ट पोइन्ट मात्रै भन्न खोजेको हो। अर्को महत्त्वपूर्ण कार्य भनेको चाहिँ त्यतिखेरको समाजमा थुम थुममा अथवा भनौँ अहिलेको त जिल्लाभन्दा अलिक सजिलो होला, जिल्ला जिल्लामा ठाउँ ठाउँमा चाहिँ फरक फरक भनौँ येबा साम्बाहरू फेदाङबाहरू हुन्थे, अहिले पनि छन् त छन्, तर अहिले कमी छन्, त्यतिखेर धेरै हुन्थे। अनि तिनीहरू चाहिँ एउटा ठाउँको र अर्को ठाउँको मिल्दैन थियो, अहिले पनि मिल्दैन, तपाईँहरूले राम्रो सुन्नुभयो भने मिल्दैन होइन। त्यो सबैलाई संहिताकृत अब त्यसलाई चाहिँ के भनौँ भने त्यो मुन्दुमलाई चाहिँ लिएर उहाँले चाहिँ एउटै बनाउनु भयो महागुरुले, हैन, संहिताकृत भन्छ त्यसलाई चाहिँ एउटा बनाउनु भयो। बनाउँदाखेरि चाहिँ त्यसलाई सम्पादन पनि गर्नुभयो। त्यसले गर्दाखेरि सम्पादित गरेर उहाँले त्यसलाई चाहिँ लिखित रूपमा अगाडि बढाउनु भयो, किराँत लिपिमा ल्याउनु भएको छ नि, त्यो अगाडि बढाउनु भयो। त्यसले गर्दाखेरि त्यो त्यतिखेरको त्यो किराँत धर्मको जुन दर्शन बोकेको मुन्दुमहरूलाई चाहिँ संहिताकृत गरेर अगाडि बढाउने काम एउटा ठुलो कार्यक्रम। किनभने त्यतिखेर थुतुरी वेद अथवा श्रुतानुश्रुति अथवा मौखिक रूपमा एउटाले अर्कोलाई भन्ने, अर्कोले अर्कोलाई भन्ने, त्यस्तो अर्थ मात्रै चलेकोलाई लिखित रूपमा ल्याउनु भयो र दर्शन एउटा दिनुभएकोले गर्दाखेरि उहाँ के भयो, किराँत धर्म दर्शनदाता भन्न खोजेको हो। अघि मैले किराँत धर्म दर्शनदाता भनेको कारण त्यो हो। अनि समाज सुधारक, अब उहाँ चाहिँ भनौँ हाम्रो किराँत धर्ममा चाहिँ संक्षिप्तमा भन्नुपर्दाखेरि विभिन्न महापुरुषहरूको जन्म हुन्छ, विभिन्न महान व्यक्तित्वहरूको जन्म हुन्छ। फेरि महापुरुष भन्दा महिलाहरूलाई अर्कैको लाग्ला, विभिन्न व्यक्तित्वहरूको जन्म हुन्छ, हैन। ती व्यक्तित्वहरू चाहिँ के हुन्छ भने सामान्य व्यक्ति जो माङसँग जोडिएको हुँदैन त्यस्तो व्यक्तिहरू चाहिँ मुइङ्गुम अंशीहरू हुन्छन्, हैन। जो चाहिँ तर धर्मसँग जोडिन्छन् तिनीहरू मुइङ्गुम अंशी माङ हुन्छन्। उनीहरू चाहिँ उनीहरूसँग अथाह ज्ञानको स्रोत हुन्छ भन्ने भनिन्छ। हो, त्यस्तो अर्थमा अवतारी व्यक्तिको रूपमा नि मानिन्छ महागुरुलाई। त्यही भएर मुइङ्गुम औँसी माङ भनेर भनिएको संक्षिप्तमा है। अर्को त अब मैले अघि राष्ट्रिय विभूति भनेको थिएँ। राष्ट्रिय विभूति भनेको त 2066 सालमा नेपाल सरकारले महागुरु फाल्गुनन्द लिङ्गदेन भनेको चाहिँ लिम्बूहरूको लागि अथवा भनौँ लिङ्गदेनहरूको लागि मात्रै जन्मेको, अथवा भनौँ लिम्बूहरूको लागि मात्रै अथवा किराँतहरूको लागि मात्रै जन्मेको होइन, समष्टिमा यो नेपालभरिको लागि विश्व शान्ति तथा मानव एकताको खातिर जन्मिनु भएको एउटा महान व्यक्तित्व पो हुनुहुँदो रहेछ त, हामीले नचिनेका रहेछौँ, अब त चिन्नुपर्छ भनेर 2066 मङ्सिर 16 गते चाहिँ तत्कालीन माधव कुमार नेपालको प्रधानमन्त्रीत्व कालमा चाहिँ उहाँलाई राष्ट्रिय विभूति घोषणा गरियो। त्यसैले गर्दाखेरि राष्ट्रिय विभूति भनेको सोह्रौँ हुनु रूपमा उहाँ हो। र धेरैले सोह्रौँ राष्ट्रिय विभूति, सोह्रौँ राष्ट्रिय विभूति भन्छन्, तर सोह्रौँ भन्ने थपिराख्न आवश्यक छैन। यस राष्ट्रिय विभूति हो, किनभने अरूकोमा सुन्नुभएको छ तपाईँले, जनक पनि त विभूति हो नि त, पासाङ पनि त विभूति हो नि, पासाङ लामो शेर्पा पनि त विभूति हो नि त, होइन? त्यसले गर्दाखेरि त्यो सोह्रौँ भन्ने थपिराख्नु परेन। राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द। अब महागुरु भन्ने त अब धेरैले महागुरु महागुरु भनेर हो, यद्यपि महागुरुको धेरै नाम थियो। उहाँको जन्मसूचिकाको नाम नरध्वज भए पनि उहाँलाई सानोमा फलामको चुरा र कल्ली लगाइदिनाले फलाम सिंह हुनुभयो। पछि पल्टनमा जाँदा ध्यान गर्ने हुनाले ध्यानी हुनुभयो। तपस्या गर्दै गाउँ गाउँमा हिँड्ने भएकोले गर्दाखेरि तपस्वी हुनुभयो, होइन? गुरुको पनि गुरु हो उहाँ त भनेर पनि महागुरु हुनुभयो। यस्तो धेरै हुनुभयो क्या, होइन? त्यसले गर्दाखेरि उहाँको त्यो चाहिँ उपनामहरू हो। अब कसैले यहाँ फेरि हिजोअस्ति कुरा हिजोअस्ति मात्रै होइन, यो धेरै बारम्बार कुरा उठ्ने चाहिँ के छ भने ए यो जसमनी पन्थको अरे नि त, जसमनी साधुले चाहिँ महागुरुको नाम लगाइदिएको अरे भनेर धेरै चर्चा हुन्छ। यो पनि यहाँहरूलाई भनिहालौँ यही अवसरमा। र यसपालि मलाई त्यहाँ उसमा पनि सोध्नु भएको थियो, वास्तवमा त्यो रेडियो नेपालमा पनि सोध्नु भएको थियो, वास्तवमा के हो भने महागुरु फाल्गुनन्द 18 वर्षको उमेरमा जब घरबाट निस्किनु भयो र पछि चाहिँ पल्टन जानुभयो, ब्रिटिस पल्टनमा, त्यतिखेर के अरे ब्रिटिसकै अन्तर्गतमा थियो बर्मा, बर्मामा उहाँ लाहुरे भएर जानुभयो। त्यतिखेर उहाँको माइला दाई उतै हुनुहुन्थ्यो, माइला दाईले नै उहाँलाई झिकाउनु भएको, तर महागुरु चाहिँ पल्टनै जान्छु भनेर जानुभएकै होइन। त्यो बलधुमले अचानक लगेर झुक्क्याएर लगेर पल्टनी बनाउनु भयो। र त्यो पल्टनमा हुँदाखेरि बर्मामा ऐरावती नदी भन्ने छ, ऐरावती नदीको किनारमा चाहिँ शशिधर स्वामीसँग चाहिँ शशिधर स्वामी चाहिँ जसमनी पन्थको गुरु हुनुहुन्छ। जसमनी पन्थ भन्ने छ, अहिले जसमनी सम्प्रदाय तपाईँले सुन्नुभएको होला, हिन्दूको अझै पनि छ। किराँत धर्मलाई धेरै आरोप त्यसमा लाग्छ, जसमनी के हो है भनेर भन्छन्। अनि जसमनी पन्थको गुरुसँग चाहिँ उहाँहरूको शास्त्रार्थ भन्छ। भन्नु मतलब के हो भने पहिला पहिला, अहिले अलिक कम हुन्छ, पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने ऊ पो जान्ने कि तँ जान्ने कि म जान्ने, को जान्ने, को बढी जान्ने हो, ल तेरो गुरु जान्ने कि मेरो गुरु जान्ने भन्ने तरिकाले, त्यो तरिकाले उनीहरूको होडबाजी चल्थ्यो पहिला पहिला कि। त्यही अर्थमा चाहिँ शशिधरसँग स्वामीसँग चाहिँ उहाँको शास्त्रार्थ भएको हो। भन्नु मतलब तेरो शास्त्र बढी छ कि मेरो शास्त्र धर्मशास्त्रहरू बढी छ, तैँले बढी जानेको छस् कि मैले बढी जानेको छु भन्ने तरिकाको जस्तो नि, त्यो खालको चाहिँ ऐरावती नदीको किनारमा उहाँहरूको भएको हो। त्यतिखेर उहाँले जसमनी पन्थको उहाँको त्यो शशिधरले पनि केही किताबहरू दिनुभएको थियो, त्यो किताबहरू अझै पनि छ। त्यो हामीले पछि उसमा फेला पार्यौँ तल मोरङको टाँडीमा, किनभने यो खोज अनुसन्धानमा हिँड्दा त फेला पर्दछ। मान्छेको विभिन्न व्यक्तिको घरभित्र भएको नि हामीले सन्दुकभित्र भएको पनि निकालेको छौँ होइन। त्यस्तो धेरै कुरा छ, कागजपत्रहरू हामीले धेरै भेटेको छौँ है। छैन छैन भन्छ, तर हामीले थाहा पाइसकेको हुन्छौँ। कोहीले त्यो के अरे शङ्खहरू लुकाएको छन्, कोहीले चिम्टा लुकाएको छन्, कोहीले तरवारहरू लुकाएको हुन्छन्। तपाईँ घरमा यो छ नि सामान देखाउनुहोस् त मलाई भनिहाल्छौँ हामी होइन, किन थाहा भइसकेको हुन्छ, पहिल्यै थाहा भइसकेको हुन्छ हामीलाई। अब त्यस्तैमा त्यो किताबहरू पनि छ होइन। अब त्यस्तै गरी त्यो चाहिँ भनेको शशिधरले त्यतिखेर महागुरुलाई दिनुभएको र महागुरुले पनि केही दिनुभएको छ। र त्यो ऐरावती नदीको किनारमा त्यसरी बस्दाखेरि चाहिँ फाल्गुनन्द उहाँले भन्नुभयो। अनि त्यही फाल्गुनन्द नाम चाहिँ सहज भयो होला सायद, के भयो फाल्गुनन्द नामले परिचित हुनुभयो के। तर त्यो अर्थमा त जसमनीमा लागेको त होइन नि त महागुरु त, जसमनीले नै लगाइदिएर उहाँलाई नै नामाकरण गरेर न्वारन गरिदिएको भन्छन् विरोधी साथीहरू के। तर त्यस्तो त होइन है। यहाँलाई यो क्लियरली भन्न चाहेँ, यो अहिले अचानक यो ठ्याक्कै प्रसङ्गमा आएर र यही सवालमा चाहिँ यो आखिरी पल्टनको कुरा आइहाल्यो। पल्टनमा चाहिँ पहिलो विश्वयुद्ध महागुरुले लड्नुभयो, तर तपाईँले पढ्नु भएको छ होला। पहिलो विश्वयुद्धमा लड्दाखेरि चाहिँ महागुरुको कमान्डमा भएको व्यक्तिहरूले चाहिँ उतापट्टि पनि क्षति गर्दैन, यतापट्टि पनि क्षति गर्दैन, भनेको उतापट्टि पनि मार्दैन, यतापट्टि पनि मर्दैन। त्यो भएपछि त्यत्तिकै त्यो युद्ध पनि समाप्त हुन्छ र महागुरु फर्किनुभन्दा अगाडि उहाँले त्यो युद्धको विभीषिका, त्यो युद्ध त ओहो अशान्त आक्रान्त होइन, त्यो एकदमै अमानवीय देखेपछि उहाँले विश्व शान्ति होइन, सबै शान्ति हुनुपर्छ, किन यो अशान्त हुने, हामी मान्छे मान्छे बिचमा किन मारामार गर्ने, यस्तो गर्नु हुँदैन भनेर चाहिँ मानव एकताको कुरा ल्याउनु भयो, विश्व शान्ति तथा मानव एकता। आज सुन्दै हुनुहुन्छ नि होइन, विश्व शान्ति तथा मानव एकता। त्यही भएर विश्व शान्ति तथा मानव एकताको सूत्रधार हो महागुरु फाल्गुनन्द र उहाँको उत्तराधिकारी वर्तमान किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सेङज्यू र गुरुआमा पैत्रो आमा सामा लिङ्देनज्यूहरू चाहिँ त्यसको संवाहक हो। भनेको मतलब लिएर त जानु पर्यो नि त होइन, एउटाले सूत्र प्रतिपादन गर्यो, स्थापना गरेपछि त्यसलाई त लिएर त जानु पर्यो नि, हो त्यो अर्थमा हो। र विश्व शान्ति तथा मानव एकताको कुरा महागुरुसँग जोडिसकेपछि म अर्को त्यही सवालमा फेरि अर्को कुरा जोड्छु। महागुरु फाल्गुनन्द चाहिँ अब फर्किने हुनुभयो, त्यहाँबाट पल्टनबाट त फर्किने हुनुभयो, तर फर्किँदाखेरि चाहिँ अब जानु त दिएको थिएन, तर जबरजस्ती फर्किने भएपछि चाहिँ उहाँलाई चाहिँ त्यहाँका पल्टनी साथीभाइहरूले चाहिँ मिलेर धेरैले त्यो यसो एक दुई पैसा एक दुई पैसा एक दुई पैसा भेटिदिए कि, दिँदा दिँदै धेरै भयो। त्यतिखेर त फेरि बोरामा बोक्नुपर्ने हुन्थ्यो, तर महागुरुले लिनु मान्नु भएन, अलिकति मात्र ल्याउनु भयो। चेला दिलमानसँग फर्किँदाखेरि उहाँले त्यो अरू पैसा त्यहीँ छोड्नु भयो। यो प्रसङ्ग हेर्नुहोस् है, सुनाउँदैछु। यो कति किताब कति कुराहरू अहिले किताबमै पाउनुहुन्न, यो हामी किन खोज अनुसन्धानमा हिँडिरहेकोले तपाईँहरूलाई यो भनिरहेको हो। र त्यहीँ छोडेपछि के भयो भने महागुरुले फर्किने बेला चाहिँ उहाँ त्यो पैसा चाहिँ त्यो जुन रोग त्यहाँ राख्नु भएको थियो त्यो पैसा चाहिँ त्यो युद्धमा कति मरे कति घाइते भए होइन, तिनीहरूकोलाई चाहिँ अङ्गभङ्ग भयो होला, तिनीहरूको स्वास्थ्य उपचार गर्नु पर्यो, तिनीहरूको सुरक्षाको लागि एउटा यसो व्यवस्था गरिदिनु, कोष खडा गरिदिनु भनेर छोडिदिनु भयो। तर त्यही चाहिँ के भयो, पेन्सन भयो। पेन्सनको सुरुवात त्यसरी भयो। गजब छ महागुरुसँग। त्यही भएर हरेक कुराहरू आयामहरू महागुरुसँग जोडिरहेछ, जुन कुराहरू देखिएको छैन कि। अब जति बेला अघि 1988 को कुरा गर्दाखेरि त्यति बेला महागुरुले नारी स्वतन्त्रताको कुराहरू गर्नुभएको छ होइन, स्वतन्त्रको कुरा गर्नुभएको छ। त्यतिखेर नारी स्वतन्त्रता भन्ने विश्वमा कहाँ थियो? थिएन त थिएन। कति दशकपछि बल्ल सुरु भयो र अहिले नेपालमा बल्ल आयो। त्यतिखेरै नारीलाई समान अंश दिने कुराहरू गर्दाखेरि बल्ल अहिले पछि नेपालमा कति वर्ष भएर 8-10 वर्ष भयो होला के अरे महिलाहरूलाई पनि अंश दिनुपर्छ भनेर आएको। भनेपछि कति अगाडि हुनुहुन्थ्यो क्या महागुरु फाल्गुनन्दको सोचाइहरू होइन। त्यतिखेरै त्यो राणा शासनमा हुँदाखेरि नै महागुरुले एउटा प्रजातान्त्रिक एउटा कल्पना परिकल्पना गर्नुभयो, डेमोक्रेटिक त्यो एउटा प्रणालीको कल्पना गर्नुभयो। त्यो त पछि मात्रै लागू भयो। भनेपछि महागुरुको हरेक कुराहरूमा मैले त्यो राजनीतिक चेत भयो, अर्को के अरे भाषा सम्बन्धी भयो, अर्को संस्कार संस्कृतिहरू सम्बन्धी भयो, त्यो हरेक कुराहरूमा उहाँको चेतहरू धेरै अगाडि थियो भन्न खोजेको हो। अब त्यो मैले त्यही भएर अघि पल्टनको छास्सा छुस्सा छास्सा छुस्सा मात्रै छुवाइदिएको हो, किनभने आज समय अभावको कारणले गर्दाखेरि मैले सिलसिलेवार तरिकाले तपाईँहरूलाई मजाले सुनाउन पाइनँ। छास्सा छुस्सा दिँदाखेरि अलिक मजा नहोला, तर केही केही कुराहरू मैले यहाँहरूलाई दिन सकेँ होला भन्ने ठानेको छु। र अब म धेरै लामो समय लिन्न, यहाँहरू अनि व्यस्त समयको बावजुद यहाँ आइदिनु भएको छ। यहाँले यति लामो समयसम्म मेरो यो टुक्रा टुक्री हो कि यो चाहिँ सिलसिलेवार छैन, यताको हुन्छ उताको हुन्छ, घाचा घुचुक घाचा घुचुक छ, टुक्रा टुक्री कुराहरू सुनिदिनु भयो। कुनै दिन हामी बसेर मजाले भलाकुसारी गरौँला। यहाँलाई धेरै धेरै नोगेन भन्दै मेरो कुरा यहीँ राख्छु। किराँत हाङसाम सामियो तिया।